हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ धेरै जसो सोधिने आफ्नो परिचयको बारेमा, कसरी दिने है, आफ्नो परिचय कसरी दिने अङ्ग्रेजी र नेपालीमा सिक्नेछौँ। यदि तपाईहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ र आज यसमा के के सिक्न पाइन्छ त यो बारेमा जानौँ। पहिला चाहिँ हामी तपाईले अङ्ग्रेजीमा भन्नुपर्ने शब्दहरू सबै एकै ठाउँमा एउटै प्याराग्राफमा लेखेर देखाउनेछौँ, त्यसपछि यसको अर्थसँग तपाईलाई फेरि बुझाउनेछौँ। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। यो चाहिँ तपाईले सर र पढ्न सक्नुहुन्छ अथवा चाहियो भने तपाईले यो पज गरेर यसको बारेमा सबै टिप्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको सम्पूर्ण कुराहरू गर्नेछौँ, यसकोमा के के लेखिएको छ, के के भनिएको छ। ल अब चाहिँ हामी ढिलो नगर्दै सुरु गरौँ। पहिलो नम्बरमा चाहिँ तपाईले नमस्ते, my name is Ram Adhikari, my name is Ram Bhusal, my name is Shyam, है जे नाम हो तपाईको नामदेखि लिएर सरनेमसम्म भन्दाखेरि एकदमै राम्रो। नमस्ते, मेरो नाम श्याम लामिछाने है, यसरी तपाईले भन्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को नम्बरमा कुरा गरौँ। अर्को पोइन्टमा चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am from, अब तपाई कहाँदेखि हुनुहुन्छ, I am from Butwal, I am from Kathmandu, I am from Baglung, I am from Pokhara है, I am from Pokhara Nepal भन्न पनि सक्नुहुन्छ। म यो ठाउँको नेपालबाट हुँ भनेर यसरी जताउन सजिलो हुन्छ। यदि तपाईँलाई कहीँ कतै है इन्टरभ्यूको लागि प्रश्न गरिएको छ भने I am from Arghakhanchi Nepal, I am from Butwal Nepal, I am from Pokhara Nepal भनेर भन्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ I work as a, है तपाईँ जे हो, अब I am a student, यदि तपाईँ विद्यार्थी हो भने चाहिँ तपाईँले I am a student भनेर भन्न सक्नुहुन्छ आफ्नो बारेमा चाहिँ। यदि तपाईँले कुनै पेसामा आबद्ध हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ I work as a businessman है, I am a businessman पनि भन्न सक्नुहुन्छ। I work as a carpenter है, पेन्टर है, I health assistant है, जे हो तपाईँले त्यो भन्न सक्नुहुन्छ। यदि तपाईँ विद्यार्थी हो भने चाहिँ I am a student भनेर भन्न सक्नुहुन्छ। अर्को पोइन्टमा चाहिँ तपाईँले भन्न सक्नुहुन्छ I complete my education in है physics, I complete my education in science, math है, तपाईँले जेमा पास गर्नुभएको छ अथवा फिल्ड है, तपाईँको फिल्ड के छ अथवा हेल्थ असिस्टेन्टको सम्बन्धी हो कि है कुन सम्बन्धी हो तपाईँले त्यही अनुसार भन्न सक्नुहुन्छ। अथवा I pass, यदि एसई मात्र पास गर्नुभएको छ भने I complete my education in SE है तपाईँले भन्न सक्नुहुन्छ। अनि तपाईँको शिक्षा कति पुरा गर्नुभएको छ त्यही अनुसार भन्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले there are dot numbers in my family, members in my family भनेर भन्न सक्नुहुन्छ है। त्यस नम्बरको ठाउँमा लेखेको त्यो ब्राकेटको अन्दर भित्र चाहिँ नम्बर लेखेको छ, त्यसमा चाहिँ तपाईँले कतिजना परिवार हुनुहुन्छ, 7 8 9 6 5 है, जतिजना हुनुहुन्छ त्यतिजना लेख्ने हो। There are 5 members in my family, मेरो परिवारमा 5जना सदस्यहरू हुनुहुन्छ भनेर तपाईँले यसरी भन्न सक्नुहुन्छ। In my free time I like to, तपाईँलाई के गर्न इन्ट्रेस्ट लाग्छ है, I like to read books, मलाई किताब पढ्न मन लाग्छ, मेरो खाली समयमा मलाई किताब पढ्न मन लाग्छ। मलाई ट्राभल भनेको चाहिँ यात्रा गर्नु मनपर्छ भन्ने सक्नुहुन्छ। लर्न न्यू थिङ्स, मलाई केही कुरा नयाँ सिक्न मन लाग्छ अथवा मलाई खान मन लाग्छ है, I like to eat food भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँलाई जे मन लाग्छ है, मेरो खाली समयमा मलाई यो गर्न मनपर्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले I am a hard working and positive person यो पनि एड गर्नुभयो भने आफ्नो परिचय दिँदाखेरि धेरै धेरै नै राम्रो है, एउटा राम्रो पोजिटिभ भाइब आउने एउटा पोइन्ट हुन्छ यो चाहिँ। I am a hard working and positive person, यो भनेको म एक मेहनती र सकारात्मक सोच भएको व्यक्ति हुँ है, म एक मेहनती र सकारात्मक सोच भएको व्यक्ति हुँ। यसले गर्दाखेरि चाहिँ दामी राम्रो खालको पोजिटिभ भाइब दिने काम गर्छ। म एक मेहनती र सकारात्मक सोच भएको व्यक्ति हुँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। My goal is to achieve success in my work and keep learning, यो पोइन्ट पनि धेरै नै राम्रो छ। My goal is to achieve success in my work and keep learning, यो भनेको चाहिँ नेपालीमा के हुन्छ भन्दाखेरि मेरो लक्ष्य आफ्नो काममा सफलता प्राप्त गर्नु र सधैँ नयाँ कुरा सिक्दै जानु हो। यो पोइन्ट पनि धेरै नै राम्रो पोजिटिभ भाइब दिने एउटा वाक्य हुन सक्छ। लास्टमा चाहिँ तपाईँले यो पोइन्ट एड गर्न सक्नुहुन्छ, thank you for giving me this opportunity. Opportunity भनेको अवसरमा गनिन्छ।
Thank you for giving me this opportunity. यो भनेको चाहिँ मलाई यो अवसर दिनुभएकोमा धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा धन्यवाद भनेर तपाईँले यतिमै आफ्नो परिचय अन्त्य गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको एउटा सिम्पल खालको है, सिम्पल र चाहिँदो जे जे चाहिएको हो त्यो कुराहरू पुरा गरेर आउने एउटा परिचय हुन्छ, त्यो चाहिँ तपाईँले एउटा पुरा दिनुभएको छ। यदि तपाईँले यसको प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ यो त धेरै नै इजी छ, त्यसकारण यो चाहिँ प्र्याक्टिस गरेर तपाईँले सबैको साथ सुनाउन सक्नुहुन्छ। र अब चाहिँ हामी आजको भिडियो यतिमै अन्त्य गर्दै यस्तै भिडियोहरूको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कस्तो खालको भिडियो बनाऊँ। यदि तपाईँहरू मेरो च्यानलमा आउनुभएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब चाहिँ हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यति बेलासम्मको लागि see you, bye bye, see you soon.